जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नस नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलादेखि हामीले समयको व्यवस्थापन कसरी गर्ने, त्यो पनि कुन कुन आयाममा हाम्रो समय लगाउने, हामीले हामीलाई केमा समायोजित गर्ने, त्यसका प्राथमिकता के हुन्। एउटा त स्वास्थ्य, त्यो शरीरसँग, मनसँग अथवा हाम्रो होससँग जोडियो, दोस्रो हाम्रो सम्बन्धसँग र तेस्रो सम्पत्तिसँग। त्यो एउटा ओदान जस्तो हो। ती तिनटै मध्ये कुनै एउटालाई अधिक प्राथमिकता दियो भने जसरी एउटा चम्का, जसरी एउटा चुलोको अस्तित्व हुँदैन, जसरी त्यो चुलोले प्रज्वलित गर्न सक्दैन, त्यहाँ भात पकाउन मिल्दैन, त्यस्तै नै हो। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग छौँ हामी। गुरु स्वागत छ।
धन्यवाद।
हामी सम्बन्धकै चर्चा गर्दै थियौँ हिजो उत्तरार्धमा।
सम्बन्ध को लागि हामीले समय छुट्याउनुपर्छ, समय दिनुपर्छ छोराछोरीको लागि, बाबुआमाको लागि, दिदीभाइ दाजुबहिनी जे पनि छन् आफ्ना सबैको लागि, परिवारको लागि 1/3 समय। सम्बन्ध सुमधुर बनाउनको लागि, राम्रो बनाउनको लागि हामीसँग जति समय छ त्यसमध्ये 1/3 समय दिनुपर्छ बुद्धिमान व्यक्तिहरूले अथवा सुख चाहने व्यक्तिहरूले, जीवनलाई सन्तुलनमा भोग्ने व्यक्तिहरूले। अब यी व्यक्ति कहिल्यै पनि समस्यामा जाँदैनन्। यिनीहरूबाट न कसैले अरूले दुःख पाउँछ न आफू दुःख पाउँछन्। जसले समय भाग लगाइदियो, 1/3 स्वास्थ्यलाई, 1/3 जसले सम्बन्धलाई दियो, उसको सम्बन्ध कसरी अब बिग्रिन्छ र? किनभने हाम्रो समय भनेको हामीले के बुझौँ भने नि, समय केलाई लिने? अब यहाँ हेर्नुहोस् ल, यो समय भन्दाखेरि पनि समयको अलिकति गहिरो तहमा बोल्दा बोल्दै अब गहिरोमा जानै पर्ने हुन्छ, ध्यानको गहिरो तहमा जानै पर्ने हुन्छ। समय भनेको के हो? हामीले समय पनि ठ्याक्क बुझेका छैनौँ। अब समय भनेको सूर्यको चाललाई हामीले समय मानौँला, पृथ्वीको चाललाई हामी समय मानौँला, त्यो समय होइन। असली समय भनेको के हो भने मेरो होस हो, मेरो ध्यान हो, मेरो जागरुकता हो, मेरो थाहा पाउने क्षमता चाहिँ समय हो। किन हो भने नि, मैले थाहा पाइराखेको छु भने यो समय थाहा छ मलाई, यहाँ यो भयो, यो समयमा यो भयो, यो समयमा यो भयो, मसँग पुरा हिसाब किताब रहन्छ। तर मैले थाहा पाइनँ, म बेहोस भएँ भने नि, बेहोस भएको क्षणको समय समय होइन। त्यो समय हुनु या नहुनु मतलब हुँदैन। समय, हाम्रो समय भनेकै हाम्रो होस हो, हाम्रो थाहा पाउने क्षमता हो। त्यसकारण मेरो थाहा पाउने क्षमतालाई 3 भाग लगाउने, लगानी गर्ने, 3 भागमा लगानी गर्ने। एउटा मेरो होस, मेरो ध्यान परिवारमा लगाउने अथवा भनौँ न सम्बन्धमा लगाउने, अर्को स्वास्थ्यमा, अर्को सम्पत्तिमा लगाउने। तिनै चिजमा हाम्रो होस, हाम्रो ध्यान लाग्नुपर्छ। यो ध्यान र समय भनेको एउटै कुरा हो, दुईटा कुरा होइन। यसमा हामी पछि कुनै दिन राम्रोसँग चर्चा गरौँला कसरी यो हो। मानिसलाई अलिकति भ्रम हुन सक्छ कि समय फरक हो अनि यो ध्यान होस फरक हो भन्ने लाग्न सक्ला, तर यो दुइटै एउटै कुरा हो, हामी प्रयोगै गरेर हेरौँला। अहिले यति बुझौँ, हाम्रो होस नै, हाम्रो थाहा पाउने क्षमता छ भने समय छ, होइन भने समय छैन। यति नै बुझौँ। त्यसकारण यो समय आफ्नो लागि
आफ्नो लागि त्यो वैयक्तिक, तपाईँ निदाउनु भएको छ भने कति समय बित्यो थाहा हुँदैन। यसलाई सरल रूपमा बुझ्नलाई बेहोस हुनुभयो, कतै अनकन्टार कतै ठाउँमा गयो भने अहिले कति बज्यो, कति घन्टा भयो, कति दिन बित्यो, के भयो।
के मतलब हो र?
जेलमा बस्ने मान्छेहरूले भन्छन् नि, त्यो कहाँ एउटा छिडीबाट सूर्यको किरण आउँदा यति दिन यति रात भयो भनेर म गणना गर्थेँ भने जस्तो।
थाहै हुँदैन नि। त्यसकारण यो जुन हाम्रो थाहा पाउने क्षमता छ, त्यही भएर त ध्यानको लागि हामी विशेष जोड दिन्छौँ। ध्यान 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 भन्नुको कारण यही हो, किनभने जसले ध्यान बुझ्दैन नि उसले चाहिँ समयलाई सदुपयोग गर्न जान्दैन, छुट्याउन जान्दैन, अथवा समयलाई सदुपयोग गर्न जान्दैन। समयको सदुपयोग भनेको ध्यान। सम्बन्धमा ध्यान लगाउनु भयो सम्बन्ध राम्रो हुन्छ, सम्पत्तिमा ध्यान लगाउनु भयो सम्पत्ति राम्रो हुन्छ, वृद्धि हुन्छ, जे पनि वृद्धि हुन्छ कि सुमधुर सम्बन्ध बन्छ ध्यान। स्वास्थ्यप्रति ध्यान लगाउनु भयो कि स्वास्थ्य राम्रो भइहाल्छ। त्यही भएर म बार बार भन्ने गर्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। स्वास्थ्यप्रति ध्यान लगाउनु भयो स्वास्थ्य राम्रो हुन्छ, सम्बन्धमा ध्यान लगाउनु भयो सम्बन्ध राम्रो हुन्छ, सम्पत्तिमा ध्यान लगाउनु भयो भने सम्पत्ति राम्रो हुन्छ। र यो ध्यान नै वास्तवमा समय हो। यसलाई विभाजन गरेर लगाउँ, कहाँ कतिखेर लगाउने त्यसलाई हामी हेरौँ। त्यसकारण आफ्नो सम्बन्धलाई सबैभन्दा बढी मूल्य दिनुपर्छ। जहाँ 1/3 हामीले समय लगाउनु छ त्यसको महत्त्व के कम होला र? त्यसैले गर्दाखेरि हाम्रो जीवन अहिले सञ्चालित छ। हेर्नुहोस्, सम्बन्ध बिग्रियो भने, हाम्रो सम्बन्ध भएन भने हामी बाँच्नै सक्दैनौँ। अरू कुरा छोडिदिनुहोस्, बाँच्नै सक्दैनौँ हामी। हामी एकअर्कासँगको सम्बन्धले टिकेका छौँ। अहिले हाम्रो यहाँ प्रेमपूर्ण सम्बन्ध छ, यो जहाँ हामी बसेका छौँ घरमा प्रेमपूर्ण सम्बन्ध छ, परिवारमा अनि इष्टमित्रमा अनि समाजमा छ भने हामी त्यो समाजमा, त्यो घरमा ती इष्टमित्रहरूसँग बस्न सक्छौँ। त्यहाँ कटुतापूर्ण सम्बन्ध छ भने हामी एकछिन पनि टिक्न सक्दैनौँ, हाम्रो जीवनबाट त्यो हिस्सा बाहिर जान्छ। त्यसकारण यो प्रेमपूर्ण सम्बन्धले सारा दुनियाँलाई बाँधेको छ, किनभने यो प्रेमपूर्ण सम्बन्ध नै आकर्षण हो, यसमा मात्रै आकर्षण छ र यही सम्बन्धले, यही चुम्बकीय शक्तिले हामी सञ्चालित छौँ। एक अर्काको भनौँ न, अहिले जुन ब्रह्माण्ड हामी देख्छौँ, सौर्यमण्डल देख्छौँ, एक अर्काको आकर्षणमा त्यो चुम्बकीय शक्तिले एक अर्कालाई टिकाएर बसेको छ।
चाहिने भन्दा बढी त्यो सम्बन्धमा जोड दियो भने पनि टक्राउँछन्। त्यो एक तिहाई त्यसै भने होइन नि।
होइन होइन होइन,
त्यो सम्बन्धमा श्रीमती मात्रै पुरै भनौँ भने आमासँग, बुवासँग, साथीभाइ, इष्टमित्र सबैसँग सम्बन्ध बिग्रिन्छ। छोराछोरीलाई मात्रै ध्यान दियो भने बुढी नै जेलस हुन थाल्छिन् अथवा श्रीमान नै जेलस हुन थाल्छ।
बिल्कुल बिल्कुल।
त्यसैले त्यो सम्बन्धको सन्तुलन पनि यी तिनवटा आयाममध्ये कति दिने भन्ने होला।
ए हो नि त। अब थोरै तपाईँसँग सम्बन्ध समय छ, सम्बन्धलाई दिनको लागि, सम्बन्ध राम्रो बनाउनको लागि थोरै समय छ भने तपाईँ के गर्नुहुन्छ भने, अब समय छैन नि, उसलाई भेट्ने चाहिँ समय छैन, ल तपाईँलाई आज भेटेँ भइहाल्यो, तपाईँसँग कुरा गरेँ, उसलाई पनि भेट्नु चाहिँ पर्ने थियो, कुरा गर्नुपर्ने थियो, तर आज समय छैन, अब कुनै दिन हामी छोडेर जान्छौँ। तर हामीसँग 1/3 समय छुट्याएका छौँ भने सबैसँग सम्बन्ध बनाउन समय पुग्छ, किनभने एकैजनासँग धेरै बेर कुरा गरेर बस्न त सकिँदैन नि। एकजनासँग एकछिन कुरा गर्यो पुगिहाल्यो नि, फेरि त्यसैसँग टाँसिएर बसिरह्यो भने त फेरि त्यही कटुतामा परिणत हुन्छ फेरि। किनभने सम्बन्धलाई राम्रो बनाउनको लागि एउटा फर्मुला छ। यो हाम्रो अहिलेको सम्बन्ध चाहिँ कस्तो छ, सम्बन्धलाई एकदमै सन्तुलनमा राख्नुपर्छ। कसैसँग पनि सम्बन्धलाई, त्यो सम्बन्ध सन्तुलनमा राख्नको लागि तपाईँसँग पनि, उसँग पनि, उसँग पनि, सबैसँग समानताको सम्बन्ध हामीले बनाउन सक्यौँ भने सन्तुलित हुन्छ। अहिले चाहिँ तपाईँ हाम्रो कस्तो सम्बन्ध छ भने कि काटाकाटको सम्बन्ध छ कि चाटाचाटको सम्बन्ध छ। एउटालाई मात्रै हामीले बढी ध्यान दियौँ भने त्यो चाटाचाटको सम्बन्ध हो र त्यसैले पछि काटाकाटमा रूपान्तरित हुन्छ, फेरि झगडा हुन्छ। त्यसले गर्दाखेरि सन्तुलनमा आमा बुवालाई कति समय दिने, श्रीमतीलाई कति समय दिने, छोराछोरीलाई कति समय दिने, अरू इष्टमित्रलाई कति समय दिने, मेरा साथीभाइहरू छन्, समाज छ, समाजलाई कति समय दिने, किनभने सामाजिक कार्यहरू त गर्नु पर्यो नि। हाम्रो आफ्नो घरमा मात्रै आफूले कमाएर आफ्नो घर मात्रै राम्रो बनाएर हुन्छ र समाज टोल सफा गर्नु पर्यो कि परेन, सबैलाई राम्रो बनाउनु पर्यो कि परेन, त्यसको लागि पनि त समय चाहियो नि। सबैको लागि समय छुट्टिन्छ, छुट्याउन पुग्छ यदि हामीले जति समय मसँग छ त्यसमा 3 भागमा 1 भाग सम्बन्धको लागि छुट्यायौँ भने अत्यन्तै सन्तुलित हुन्छ जीवन।
र तीन भागको एक भाग भनेको ठ्याक्कै गणितको जस्तो पला अब यो घन्टा यो गरेँ अब चाहिँ सम्बन्ध भन्ने हुँदै होइन, खालि त्यो प्राथमिकताको एउटा आधारभूत सिद्धान्त मात्रै हो त्यो।
होइन होइन, फेरि आधारभूत सिद्धान्त। फेरि हामी यो नमानौँ कि समय छुट्याउनु छ भनेर ल बिहान चाहिने एक तिहाई भन्दाखेरि बिहान 10 बजेसम्म स्वास्थ्यको लागि, 10देखि चाहिने 2 बजेसम्म अब उसको सम्बन्धको लागि, 2देखि 4 कामको लागि, त्यसरी छुट्याउने होइन, त्यसरी भन्न खोजेको होइन। पुरै सन्तुलन जहाँ जतिखेर पनि हुनसक्छ, तर समग्रतामा। जस्तो भनौँ न, तपाईँ अफिस जानुभयो नि, कार्यालयमा पनि त सम्बन्ध हुँदैन र, सम्बन्ध त घरमा मात्रै हुँदैन नि, कार्य सहकर्मीहरूसँगको सम्बन्ध यो पनि त राम्रो बनाउनु पर्यो नि। कुनै पनि ठाउँमा म हुन्छु, त्यो ठाउँको वरिपरिको वातावरणसँग मेरो सम्बन्ध सुमधुर हुनुपर्छ। जस्तो म बसिराखेको छु अहिले, मेरो कुर्सीसँग सम्बन्ध सुमधुर हुनुपर्छ। अब तपाईँ अगाडि हुनुहुन्छ, तपाईँसँग सम्बन्ध हुनुपर्छ यहाँ सुमधुर। अहिले हावा चलिराखेको छ, यो हावा मैले महसुस गरिरहेको छु, योसँग मेरो सम्बन्ध सुमधुर हुनुपर्छ। प्रकाश छ, प्रकाशले मेरा अङ्ग अङ्ग छोएको छ, योसँग मेरो सुमधुर सम्बन्ध हुनुपर्छ। मैले लुगा लगाएको छु, योसँग मेरो सुमधुर सम्बन्ध हुनुपर्छ। सम्बन्ध भनेको सबैसँग हुन्छ। यसको लागि, यी सबैको लागि अथवा यतातिर हामीले एक तिहाई ध्यान दियौँ, जुन ध्यान दिने हामीसँग समय छ, एक तिहाई ध्यान दियौँ भने योसँग सुमधुर सम्बन्ध आफै बन्छ। होइन एउटैतिर मात्रै हामी गयौँ भने चाहिँ यो कठिनाइ हुन्छ, जीवन अलिकति कष्टकर हुन्छ। हेर्नुहोस्, अब हामीले अहिले कार्यालय तपाईँ जानुहुन्छ, कार्यालयमा सहकर्मीहरूसँग सम्बन्ध राम्रो छैन भने विषाक्त हुन्छ जीवन। तपाईँलाई अफिस जानै मन लाग्दैन, कार्यालय जानै मन लाग्दैन। अब सम्बन्ध राम्रो छैन, कसरी जाने, काम गर्न मन लाग्दैन। त्यसै गरी कार्यालयबाट घर फर्किनुहुन्छ, कार्यालयमा जतिसुकै राम्रो सम्बन्ध बनाउनु भयो भने पनि घरमा सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमती छोराछोरी बाबुआमासँग सम्बन्ध राम्रो छैन भने तपाईँलाई घरै जान मन लाग्दैन, बाहिरै कता कता जाउँ जस्तो दिक्क लागेर आउँछ, घर विषाक्त हुन्छ। त्यसैले जहाँ पनि सम्बन्ध राम्रो हुन्छ, वैकुण्ठ तुल्य हुन्छ जीवन, अत्यन्तै राम्रो हुन्छ। त्यसकारण यति राम्रो बनाउने सम्बन्धलाई हामीले सुमधुर बनाउनु पर्यो कि परेन? यसको लागि समय दिनु पर्यो कि परेन? पुरा समय छुट्याउन जरुरी छ कि सम्बन्धलाई महत्त्वमा राख्नु। समय छुट्याउनुको अर्थ बराबर प्राथमिकतामा राख्नु। तपाईँले सम्पत्ति कमाउनलाई जति प्राथमिकता दिनुहुन्छ त्यति नै प्राथमिकता क्रममा तपाईँले स्वास्थ्यलाई र सम्बन्धलाई राख्नुपर्छ। भनाइ यति मात्रै हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी समयको व्यवस्थापनका विषयमा कुन विषयलाई कति कसरी प्राथमिकता दिने, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी यसलाई समयको सूचकाङ्कमा भने पनि भयो, हाम्रो ध्यान केलाई कति दिने भनेर भने पनि भयो, हाम्रो प्राथमिकता भने पनि भयो, हाम्रो जीवनको सम्पूर्णता कसरी भोग्ने भनेर भने पनि भयो, ग्रहण गर्ने आफ्नो आफ्नो तरिका, यही विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
र अहिलेका मान्छेले, संसारभरिका मान्छेले सर्वाधिक महत्त्वपूर्ण ठान्ने करिब करिब सकेसम्म 100% दिने गरेको सम्पत्ति, त्यसलाई एक तिहाई भनेका छौँ हामीले, त्यसलाई कसरी प्राथमिकता?
बिल्कुल। सम्पत्तिलाई तेस्रो खुट्टा जीवनको, मैले भने तीन खुट्टा मध्येको पहिलो खुट्टा स्वास्थ्य भयो, दोस्रो खुट्टा सम्बन्ध भयो, तेस्रो खुट्टा सम्पत्ति।
सम्बन्ध भयो।
बिना सम्पत्ति हुँदै हुँदैन। सन्तहरू भन्नुहुन्छ, भुखे भजन नहोए गोपाला, भोको पेटले माया हुँदैन, टिक्दैन। भोको पेटले सद्भाव टिक्दैन, भोको पेटले सम्मान गर्न जान्दैन। पेट चाहिन्छ नि हामीसँग, यसको आवश्यकता छन्। मेरो शरीर छ, शरीरको आवश्यकता छ, मन छ, मनको आवश्यकता छ। त्यसकारण यसको आवश्यकता पूर्तिको लागि सम्पत्ति चाहिन्छ, हामीलाई सुविधा चाहिन्छ। सारा दुनियाँले सुविधा भोगेर हिँडेको छ, आफूसँग सुविधा छैन भने हामी खुसी हुन सक्छौँ र सुविधा चाहिन्छ। सम्पत्ति कमाउनु यो अत्यन्तै उत्तम कार्य हो, यो धार्मिक कार्य हो। म त के भन्छु भने नि, धार्मिक व्यक्ति त्यही हो जसले यो तिनटैलाई सन्तुलनमा राख्यो। असन्तुलनमा राख्ने व्यक्ति नै पापी व्यक्ति।
सनातनी रूपमा धार्मिक हुनु भने चाहिँ भएको सबै तिलाञ्जली दिनु, कमाइ धमाइ पनि नगर्नु, आफूलाई पुग्ने शुद्ध नगर्नु, ईश्वरले आफै दिन्छन्, त्यसैले त्यो पैसातिर लालच त नदेखाउनु नि राम्रो, तर आधारभूत रूपमा कमाइ पनि गर्नुहुन्न, त्यो सबै छोड्यो है।
अझ धार्मिक कतिपय मान्छेहरूले त म पैसाको नोट पनि छुन्न भनेर भन्छन्, त्यो कारोबारै गर्दिनँ भनेर भन्छन्, त्यो ढोङ होला हुन त।
अब पैसाको कारोबार गरेर के, पैसा नछोएर के गर्नु, पैसाको कारोबार नगरेर के गर्नु, त्यही पैसाले किनेको सामान त खानु पऱ्यो नि, मुखमा हाल्नु पऱ्यो कि परेन? म खान्न भने त बेग्लै कुरा हो नि, खानुपर्छ, लाउनु पनि पर्छ। अनि खाना लाउनलाई त्यही पैसा चाहियो कि चाहिँदैन? अनि पैसा छुन्न यो पाखण्ड मात्रै हो, यसको खासै अर्थ छैन। मूलत के हो भने हामीसँग हाम्रा आवश्यकताहरू छन्, यो आवश्यकताको पूर्ति गर्नु पर्यो नि, सन्तुलनमा राख्नु पर्यो। सम्पत्ति चाहियो, सम्पत्ति नभइकन हुँदै हुँदैन। एक तिहाई पुरा समय सम्पत्तिमा लगाउनुपर्छ र त्यो समय, त्यो ध्यान सम्पत्तिमा लगानी गर्नै पर्छ। हामीसँग जुन मूल पुँजी छ, हामीसँग सम्पत्ति मध्येको सबै सर्वाधिक महत्त्वपूर्ण पुँजी भनेको, मूल पुँजी भनेको हाम्रो ध्यान हो।
शरीर। ए,
र यो ध्यानलाई कहाँ कहाँ लगाउने, यो मूल पुँजी तिनवटा क्षेत्रमा लगाउनु जरुरी छ। एउटा तपाईँको ध्यान, तपाईँको मूल पुँजी स्वास्थ्यमा लगाउनु, स्वस्थ हुनुहोस्। दोस्रो तपाईँको मूल पुँजी सम्बन्धमा लगाउनुहोस्, सम्बन्धलाई सुमधुर बनाउनुहोस्। तेस्रो यो पुँजी सम्पत्तिमा लगाउनुहोस्, सम्पत्ति आर्जन गर्नमा लगाउनुहोस्, खुब खुब कमाउनुहोस्। कमाउनु अत्यन्तै शुभ छ, सम्पत्ति कमाउनु पर्छ। सम्पत्ति नकमाइकन हुन्छ र परिवार पाल्नु परेन, इष्टमित्र पाल्नु परेन, सारा समाजको लागि मैले गर्नु परेन, शरीर पाल्नु पर्यो।
सबभन्दा ठुलो कुरा त आफ्नो शरीर पाल्नु परेन
समाजको जिम्मेवारी मसँग छ, राष्ट्रको जिम्मेवारी मसँग छ, सबैलाई उन्नतितिर लैजानु परेन। बिना सम्पत्ति बिना पैसा केही हुन्छ? अहिले यहाँबाट त्यहाँ जानु पर्यो भने पैसा चाहिन्छ, पैसा नभई केही हुँदै हुँदैन। अनि पैसा चाहिँ चाहिन्न मलाई, हुँदैन, सम्पत्तितिर ध्यान नदिए भनेर हुन्छ। खुब खुब कमाउनु पर्छ, तर असन्तुलन चाहिँ नगरौँ, किनभने सम्पत्ति मात्रै कमाएर पुग्दो रहन्छ कि, नत्र भने सम्पत्ति मात्रै कमाउनु हुन्थ्यो, यसले मात्रै सुख दिने भइदिए भए सुख पाइँदो रहन्छ। सम्पत्ति मात्रै भएर चाहिँ हुँदो रहन्छ, सम्पत्ति नभई पनि नहुने, यो मात्रै भएर पनि नहुने। साथमा के चाहिँदो रहेछ? स्वास्थ्य पनि चाहिँदो रहेछ, सम्बन्ध पनि राम्रो हुनुपर्दो रहेछ, अनि मात्रै जीवन स्वर्ग तुल्य हुँदो रहेछ, वैकुण्ठ जस्तो हुँदो रहेछ आफ्नै जीवन। होइन भने यो तिनवटा मध्ये एउटा मात्रै खुट्टा भाँचियो, एउटा मात्रै असन्तुलित भयो भने फेरि जीवन विषाक्त हुन्छ, विष समान हुन्छ। बाबा के गर्ने त? आफ्नो जीवनलाई सबल, सक्षम र पूर्ण रूपमा समृद्ध बन्नको लागि, ऐश्वर्यवान बन्नको लागि तिनवटा क्षेत्रमा हाम्रो समय लगानी गर्नुपर्छ। स्वास्थ्य, सम्बन्ध अनि सम्पत्ति, तिनटामा लगानी गरौँ र तिनै चिजलाई बराबर मात्रामा उठाउँ। सम्पत्ति पनि खुब खुब कमाउँ, सम्बन्ध पनि राम्रो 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 बनाउँदै जाउँ र स्वस्थ स्वास्थ्य पनि जति वृद्ध हुँदै जान्छ त्यति बढी क्रियाशील हुँदै जाओस्, अरू स्वस्थ देखियोस्। वृद्ध हुँदैमा अस्वस्थ हुनुपर्छ भन्ने जरुरी छ र बनाउन सकिन्छ नि, बनाउने।
र यी तिनवटा कुरा चाहिँ फेरि सप्लिमेन्ट्री जस्तो, एउटाको अर्को पूरक पनि हो। तपाईँ स्वस्थ हुनुभयो भने सम्बन्ध पनि राम्रो बनाउन सक्नुहुन्छ, सम्पत्ति पनि कमाउन सक्नुहुन्छ।
बिल्कुल
सम्बन्ध राम्रो छ भने त्यो सम्बन्धका कारणले त्यो सकारात्मक चित्त हुन्छ होला, त्यसले स्वास्थ्यलाई पनि राम्रो दिन्छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने अरू पनि हुन्छन् सम्बन्ध भएका मान्छे, र त्यो सम्बन्धकै कारणले सम्पत्ति पनि आर्जन हुन्छ। सम्पत्तिका कारणले स्वास्थ्यलाई पनि सकिन्छ, सम्बन्ध पनि सकिन्छ।
स्वास्थ्य पनि आर्जन हुन्छ, बिल्कुल।
तर त्यो खालि सन्तुलन, त्यसलाई उपयोग चाहिँ गर्नु पर्यो।
उपयोग गर्नु पर्यो। यी तिनै चिजहरू अत्यन्तै मूल्यवान छन्। र हेर्नुहोस्, धार्मिक व्यक्ति त्यही हो जसले त्यो तिनवटा चिजलाई सन्तुलित राख्यो। सम्बन्ध, सम्पत्ति र स्वास्थ्यलाई जसले सन्तुलनमा राखेको छ त्यही व्यक्ति धार्मिक हो, त्यही व्यक्ति आध्यात्मिक हो। कसैले चाहिँ गएर भजन गाउँदैमा कोही व्यक्ति धार्मिक हो या होइन भनेर छुट्याउन सकिन्न। जीवनलाई हेर नि, कस्तो गरेको छ, उसको दिनचर्या कस्तो छ, व्यवहार कस्तो छ, सम्बन्ध कस्तो छ, उसले सबैलाई आफ्नो परिवारभित्र पारेको छ कि छैन, सबैसँग सुमधुर र सम्बन्ध राख्न सक्यो या सकेन, आफ्नो स्वास्थ्यप्रति उसको दृष्टि कस्तो छ, उसको स्वास्थ्यप्रतिको लगानी कस्तो छ, उसको सम्पत्ति कमाउनलाई कस्तो प्रकारको, जस्तो भनौँ न हामी सम्पत्ति पनि असन्तुलित हिसाबले कमाउँछौँ, यहाँनिर पनि गडबड हुन्छ। जस्तो स्वास्थ्य बन्नलाई पनि हामी असन्तुलित व्यवहार गर्छौँ, जस्तो गयौँ ठुला ठुला जिमहरू इत्यादि यो प्रयोग हुन्छ नि, मसलहरू बनाउने। यसले के गर्छ भने पछि गएर फेरि यो नसाको समस्या, दुनियाँ समस्याहरू आउन सक्छ। किनभने हामी अरूलाई प्रभावित गर्नको लागि हामी स्वास्थ्यको उपयोग गर्छौँ, होइन, आफू स्वस्थ हुनको लागि चाहिँ गर्ने हो नि। मूल उद्देश्य आफ्नो आनन्द, आफ्नो स्वास्थ्य, आफ्नो जसो गर्दाखेरि आफूलाई आराम हुन्छ, रमाइलो हुन्छ, त्यो ढङ्गले गर्नुपर्छ। कष्ट दिएर केही पनि गर्नुहुन्न। त्यसैले यो सन्तुलनमा रहनुपर्छ। सम्बन्धमा पनि हामी त्यस्तै गर्छौँ। यो अचाक्ली कुनै ठाउँमा पनि अति गऱ्यौँ भने बिग्रिन्छ, अतिले खती गर्छ।
अतिले खती भन्छ नि,
ठिक्क हिसाबले जान्छ, त्यही व्यक्तिले मात्रै ठिक्क हिसाबले गर्न सक्छ, सन्तुलनमा राख्न सक्छ, जसले यसमा ध्यान लगायो। त्यसकारण जाँडा घुमाए पनि ध्यान आउँछ। ध्यान लगाउने व्यक्तिले, सम्बन्धमा ध्यान लगाउने व्यक्तिले सम्बन्धलाई असन्तुलित बनाउँदैन। स्वास्थ्यमा ध्यान लगाउने व्यक्तिले स्वास्थ्यलाई असन्तुलित बनाउँदैन। सम्पत्तिमा ध्यान लगाउने व्यक्तिले सम्पत्तिलाई असन्तुलित बनाउँदैन। सम्पत्ति असन्तुलित भनेको के हो भने हामी सम्पत्ति कमाउनको लागि जायज नाजायज जे पनि काम गर्छौँ, यसले फेरि समस्या लिएर आउँछ। हेर्नुहोस्, सम्पत्ति कमाएपछि त ढुक्क हुनुपर्छ नि, आहा मसँग सम्पत्ति यति छ, अब भरोसा, सम्पत्ति त एउटा भरोसा हो, आड हो कि। अब सम्पत्ति भइसकेपछि त ढुक्क भएर बस्न पाइयो, अब खाना लाउनको अब समस्या हुँदैन मलाई, अब मलाई जे खर्च गर्न चाहिन्छ मसँग सम्पत्ति छ, अब मलाई चाहिँ अप्ठ्यारो पर्यो, भोलि बिरामी होला के होला, जे भए पनि गाह्रो छैन, अरूलाई कसैलाई आफन्तहरूलाई अप्ठ्यारो पर्ला त्यो बेलामा पनि दिन सक्ने मसँग सामर्थ्य छ। यसले त एउटा भरोसा, ढुक्कपन जन्माउँछ। तर हाम्रो सम्पत्ति असन्तुलित हिसाबले कमाउँदाखेरि चाहिँ के हुन्छ भने हामी सम्पत्ति पनि कमाउँछौँ, डराएर बस्छौँ। गलत काम गरेर सम्पत्ति कमाएको छ, अब यसले डर लिएर आउँछ, ओहो कहीँ अब कसैले थाहा पाउने हो कि, मैले यो गलत गरेको काम थाहा पायो भने त म त जेल जानुपर्छ,
अझै राज्यको दोहन गर्यो भने त्यसले अब सरकारी कर्मचारी हो भने, पदधारी हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अरू नै हो भने पनि त्यो सम्पत्ति शुद्धिकरण आयोग,
कहाँ कहाँ हो कहाँ कहाँ, हेर्नुहोस् त कति डराउनु पर्छ,
चोर डाका फटा अर्काले लुटिदिन्छ कि नाच्दिन्छ कि,
कति भयमा रहनुपर्छ। सम्पत्ति कमाएपछि त ढुक्क हुनुपर्थ्यो, झन् आनन्द आउनु पर्थ्यो, उल्टो सम्पत्तिसँग डर आयो। हामीले सम्पत्ति कमाएका छौँ कि डर कमाइरहेका छौँ? हामी यो भय आर्जन गरिरहेका छौँ। अहिले गल्ती भएको छ, हामीले असन्तुलित तरिकाले सम्पत्ति कमाइरहेका छौँ। होइन, सबै कुरामा सन्तुलन हुनुपर्छ, चाहे सम्बन्ध होस्, चाहे सम्पत्ति होस्, चाहे स्वास्थ्य होस्, सन्तुलित हिसाबले कमाइ गर्नुपर्छ। र सन्तुलित हिसाब त्यसले मात्रै गर्न सक्छ जसले आफ्नो समयको 1/3 भाग यी तिनवटा क्षेत्रमा 1/1/3 भाग लगानी गर्छ। यही व्यक्ति पूर्ण मनुष्य हो, यही व्यक्ति पूर्ण हो। र यस्ता व्यक्तिहरूको घर परिवार पुरै जीवन वैकुण्ठ तुल्य हुन्छ। वैकुण्ठ जानको लागि मरिरहनु पर्दैन, अहिले यहीँ वैकुण्ठ हुन्छ। र तिनै व्यक्तिहरूलाई पूजा गरे हुन्छ, आराधना गरे हुन्छ, जसले यो सन्तुलन गरे। किनभने ईश्वर त्यहीँभित्र, ईश्वरको निवास हुन्छ जहाँ सन्तुलन छ। सारा ब्रह्माण्ड सन्तुलनमा चल्या छ, सबै सृष्टि सन्तुलनमा छ। अलिकति असन्तुलन भयो भने सारा विनाश हुन्छ, सकिन्छ। र जसले सन्तुलनमा राख्यो जीवनलाई, त्यही व्यक्ति भगवानमय भयो, त्यही व्यक्ति धार्मिक व्यक्ति हो, त्यही व्यक्ति आध्यात्मिक व्यक्ति हो। त्यसकारण आफ्नो जीवनलाई सन्तुलनमा राखौँ। म त एउटै कुरा भन्छु, हेर्नुहोस्, तपाईँ सुखी हुनुहोस्, शारीरिक रूपमा, मानसिक रूपमा, पारिवारिक रूपमा सम्बन्धको रूप भयो, त्यस्तै तपाईँ सम्पत्तिको रूप, सबै रूपमा तपाईँ सुखी हुनुहोस्, ढुक्क हुनुहोस्, आनन्दित हुनुहोस्। यही हो धर्म। र हाम्रो पुरै उद्देश्य साँच्चै भन्नुहुन्छ भने जीवन विज्ञानको पुरै उद्देश्य एउटै मात्रै हो कि व्यक्ति स्वस्थ रहोस्, शारीरिक मानसिक रूपमा सबल रहोस्, सक्षम रहोस्। हामीले यही सिकाउने हो। हामी कुनै धर्म सिकाइरहेका छैनौँ, हामी कुनै सम्प्रदाय सिकाइरहेका छैनौँ।
अथवा धर्म भनेर जे हो भनेर बुझिएको छ त्यो चाहिँ होइन है।
बिल्कुल हामी सम्प्रदाय सिकाउँदैनौँ, हामी धर्म सिकाउँदैनौँ। हाम्रो एउटै उद्देश्य हो, जीवन सिकाउँछौँ। जीवन बुझ, म कस्तो छु बुझ, आफ्नो शक्तिलाई बुझ र यो शक्तिलाई सदुपयोग गर। यति मात्रै गर्न सक्यौँ भने हामीलाई अरू केही खोज्नु पर्दैन। यो जीवनमा हामी सुखी भयौँ, आनन्दित भयौँ भने नि भावी जीवन पनि हाम्रो सुखमय हुन्छ। अहिले हामी यदि यो जीवनलाई हामीले वैकुण्ठमय बनायौँ भने मरेपछि पनि वैकुण्ठै प्राप्त होला। तर अहिलेको जीवनलाई हामीले नर्क बनाएका छौँ भने फेरि वैकुण्ठ पाइएला त्यस्तो सम्भावना रहन्न। त्यसकारण यो जीवनलाई सन्तुलनमा राखौँ। स्वास्थ्य, सम्बन्ध, सम्पत्ति यी तिनवटा हाम्रा भगवान हुन्। यी भगवानको रक्षा गरौँ। यी तिनवटा हाम्रा देवता हुन् जसले हामीलाई सुख, शान्ति, आनन्द, समृद्धि दिन्छन्। यी तिनवटा देवतालाई संरक्षण गरौँ, यिनीहरूको पूजा गरौँ। त्यसकारण स्वास्थ्य, सम्बन्ध, सम्पत्ति यी जीवनका तिनवटा आधार, यिनीहरूलाई ढल्न नदेऊ। यही नै हाम्रो कर्तव्य हो, यही नै हाम्रो धर्म हो।
हुन्छ, यो दुई दिने श्रृङ्खलामा हामीले समयलाई के केमा प्राथमिकता दिने, हाम्रा जीवनका धरोहर, अझ यसलाई ईश्वर, देवता जे रूपमा भने पनि त्रिदेव के हुन्। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले स्वास्थ्य, सम्बन्ध र सम्पत्ति यी तिनवटा ओदानले मात्रै एउटा जसरी चुलो बन्छ त्यस्तै एउटा व्यक्तिको पनि पूर्णता हुन्छ। त्यहाँ शान्ति, समृद्धि र सुख यी तिनटै कुरा प्राप्त हुन सक्छन्। समयलाई त्यसरी नै त्यही रूपमा विनियोजन गर्नु आवश्यक छ, वाञ्छनीय छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।